नमस्ते, म Kathmandu University School of Education STEAM एजुकेसनको विद्यार्थी हुँ र रिसोर्स मेटेरियल डेभलपमेन्टको लागि, समग्र विकासको लागि, समग्र सबैजनाको लागि मैले एउटा रिसर्च निर्माण गर्न गइरहेको छु। खास गरिकन यो रिसर्च आधारभूत विद्यालय भङ्गा शम्भुनाथ नगरपालिका वार्ड नम्बर 7 सप्तरीलाई केन्द्रबिन्दु राखेर तयार गरिएको छ। म एउटा अधिवक्ता हुँ र अवकाश प्राप्त प्रहरी कर्मचारी पनि हुँ। नयाँ नयाँ कुरा सिक्नु र जान्नु जहिले पनि मेरो रुचिको विषय रहेको छ। शिक्षा निरन्तर चलिरहने प्रक्रिया हो र यो समय सापेक्ष सुधार र परिवर्तन भइरहन्छ। रिसोर्स मेटेरियल विकास गर्ने क्रममा खास गरिकन यसले विद्यार्थी र शिक्षकलाई बढी केन्द्रित गरेको भए तापनि शिक्षा एउटा अन्तर सम्बन्ध राख्ने विषय भएकोले समग्र विकासको लागि मैले यो सामग्रीहरू तयार गर्न लागेको छु। 2047 सालमा स्थापना भएको भङ्गा आधारभूत विद्यालय समय सापेक्ष परिवर्तन हुन सकेको छैन भने यसलाई स्टिम शिक्षासँग जोडेर सबै सरकारवालाहरूलाई एकसाथमा राखेर कसरी यसमा सुधार गर्न सकिन्छ भन्ने विषयको लागि मैले यो कोर्सको विषयको सहजकर्ता श्री खिलनारायण श्रेष्ठ सरसँग सल्लाह गर्दाखेरि उहाँबाट सकारात्मक जवाफ आएपछि मैले यो जमर्को गर्न लागेको हुँ। पहिलो चरणमा मैले आवश्यकता महसुस गरी खास गरिकन त्यो स्कुलको अभिभावक, प्रधानाध्यापक, शिक्षकहरू, स्कुल व्यवस्थापन समितिका सदस्य लगायतहरूसँग निड एसेसमेन्टको लागि मैले छलफल गरेको थिएँ। सबभन्दा पहिले मैले स्कुलको भ्रमण गरी स्कुलको प्रधानाध्यापकसँग समग्र विकासको लागि र स्कुलको अवस्था, विद्यार्थीहरूको अवस्था र स्थानीय सरकार समेतको भूमिकाको विषयमा कुरा गर्दाखेरि उहाँले आफूसँग भएको जानकारी गराउनुको साथसाथै स्कुलको पूर्वाधार र अन्य सामग्रीहरू पनि मलाई देखाउनु भएको थियो। यसै सिलसिलामा मैले स्कुल सञ्चालक समितिका अध्यक्षसँग पनि परामर्श गरेँ। उहाँले स्कुल स्थापना कालदेखि हालसम्म पुर्याउनु भएको योगदान र स्कुल स्थापनादेखि हालसम्म गरेको सहयोगको बारेमा विस्तृत रूपमा जानकारी गराउनु भयो भने यसको लागि अभिभावकहरू पनि यतिकै जिम्मेवारी रहेको महसुस गर्नुभएको थियो। उहाँले अभिभावकहरू बोर्डिङ स्कुलमा आफ्नो नानी बाबुले पढाउँदाखेरि सुरुमा पुगाउन जान्छ, बिचमा टिफिन लिन पनि जान्छ र अन्तिममा लिन पनि जान्छ, तर सरकारी स्कुलमा भर्ना गरिसकेपछि फर्केर आउँदैन जस्ता कुराहरू उहाँहरूले राख्नु भएको थियो। त्यस्तै म शिक्षाकै सिलसिलामा, स्कुलको समग्र विकासकै सिलसिलामा वडा अध्यक्ष, 7 नम्बर वडाको वडा अध्यक्ष समेतलाई भेटघाट गरेर उहाँको इच्छा र जिज्ञासाहरू जान्ने कोसिस गरेको थिएँ। सो क्रममा उहाँले स्कुलको लागि छुट्टै हामी बजेट त विनियोजन गर्दैनौँ, तर पनि पूर्वाधार निर्माणदेखि लिएर सामग्रीहरू र स्रोतहरू उपलब्ध गराउनको लागि वडा स्तरबाट हामीले सहयोग गरिरहेका छौँ। कार्य व्यवस्थापक गर्नाले हामी स्कुलमा त्यति अनुगमन र निरीक्षण गरेर नसके पनि हामीबाट हुन किसिमको सहयोग मैले निरन्तर गरिरहेको छु र गर्नेछु भन्ने जस्ता कुराहरू उहाँले व्यक्त गर्नुभएको थियो। त्यस्तै अभिभावकहरूसँग पनि मैले यो विषयमा कुरा गर्दाखेरि अभिभावकहरूले शिक्षकले समयमा सामग्री उपलब्ध गराउन नसकेको, विद्यार्थीलाई आकर्षण गर्ने खालको कार्यक्रम स्कुलमा सञ्चालन हुन नसकेको, शिक्षकले आफ्नो जिम्मेवारी पुरा गर्न नसकेको जस्ता कुराहरू राख्नु भएको थियो। समग्रमा भन्नुपर्दा उहाँहरूले स्थानीय शिक्षक भएकोले पढाइभन्दा पनि आफ्नो कार्यमा व्यस्त रहने गरेको जस्ता कुराहरू औल्याउनु भएको थियो। त्यस्तै समाजसेवीको हिसाबले पनि कतिपय व्यक्तिहरूलाई व्यक्तिगत रूपमा मैले आफ्नो स्कुलको बारेमा, स्कुलको समग्र विकासको बारेमा, पढाइको स्तरको बारेमा कुरा राख्दाखेरि उहाँहरूले पनि स्कुलमा हामी कहिलेकाहीँ जाने गरेको छौँ, स्कुलले हामीलाई सम्झिने गरेको छैन। हुन त हाम्रो नानी बाबुहरू यहाँ पढ्दैन, तर पनि स्कुलले हामीलाई सम्झ्यो र हामीबाट हुन सक्ने सहयोग गर्यो भने हामी स्कुलको लागि केही न केही गर्न सक्छौँ, केही न केही समय निकाल्न सक्छौँ भन्ने जस्ता कुराहरू गर्नुभएको थियो। त्यस्तै गाउँका अगुवाहरूलाई पनि विद्यार्थीहरूको अवस्था, विद्यार्थीहरू स्कुल किन जाँदैन त्यसको बारेमा पनि रुचि राख्दाखेरि सबैको आफ्नै तालले छ। अहिलेको जमानामा अभिभावकहरूलाई केही भन्न सकिँदैन, केटाकेटीलाई केही भन्न झगडा गर्न आउँछ जस्ता कुराहरू आएको थियो। यसरी समग्र सरोकारवालाहरू, विद्यार्थीहरू सबैसँग स्कुलको समग्र विकास र स्कुल विद्यार्थीको स्तरको बारेमा बुझिसकेपछि यसलाई अब कसरी स्टेम शिक्षा मार्फत यसलाई कसरी सुधार गर्न सकिन्छ भन्ने सन्दर्भमा लक्षित गरेर मैले सबैको सहयोग र सहकार्य जिम्मेवारी तोकेर एउटा निर्देशिका बनाउने काम गरेको थिएँ र उक्त निर्देशिकालाई मैले शिक्षक र अन्य सहयोगीहरूलाई परिमार्जन गर्न लगाएर, त्यसमा थपघट गर्न लगाएर अन्तिम रूप दिएर फेरि यसमा छलफल गरी केही गर्न सकिन्छ कि भन्ने हिसाबले सबै लक्षित समूहलाई समेटेर एउटा कार्यक्रम आयोजना गर्ने विचार गरेर प्रधानाध्यापक र स्कुल व्यवस्थापन समितिसँग परामर्श गर्दाखेरि उहाँहरू यसमा सकारात्मक हुनुभयो र हामीले सो सम्बन्धमा 2000 असार 3 गतेको लागि एउटा सामूहिक छलफलको र अन्तर्क्रिया आयोजना गरे, सल्लाह गरी उहाँहरूलाई त्यसमा कसलाई बोलाउने, कस्ता कस्ता व्यक्तित्वहरूलाई बोलाउने भन्ने नामाकरण निश्चित गर्ने काम गरिएको थियो, जसमा स्कुल व्यवस्थापन समितिका पदाधिकारीहरू, स्थानीय निकाय वडा समितिका वडाध्यक्ष पदाधिकारीहरू र अन्य समाजसेवी, शिक्षित वर्ग र अभिभावकहरू, विद्यार्थीहरू, गाउँका अगुवाहरूलाई त्यसमा समेट्ने भन्ने जस्तो कुराहरू गरे अनुसार यसको जिम्मा मैले उहाँहरूलाई नै दिएको थिएँ, जसमा उहाँहरूले नगरपालिकाको शिक्षा शाखाको प्रमुखज्यूलाई पनि बोलाउनु भएको थियो भने शिक्षामा रुचि राख्ने अभिभावक नभए पनि शिक्षामा रुचि राख्ने अन्य व्यक्तिहरूलाई पनि उहाँहरूले निमन्त्रणा दिनुभएको थियो। यसरी जनता आधारभूत विद्यालय भङ्गा सप्तरीमा स्टेम शिक्षा म्यानुअल भनेर हमर स्कुल हमर भविष्य भन्ने र विषय राखेर स्थानीय स्रोत साधनलाई प्रयोग गरी कसरी स्टेम शिक्षा लागू गरेर स्कुललाई शैक्षिक गोरेटोमा ल्याउन सकिन्छ भन्ने बारेमा केन्द्रित रहेर मैले तयार गरेको थिएँ। सुरुमा उक्त कार्यक्रममा सिकाइ के को लागि हो, त्यहाँ उपस्थित भएको विभिन्न वर्गका व्यक्तिहरूको लागि हामी पढाइ के को लागि गर्छ, सिकाइ के को लागि गर्छ भन्ने कुराहरू मैले अलिकति व्याख्या गरेको थिएँ, जसमा केही जान्नको लागि शिक्षा, लर्निङ टु नो, केही गर्नको लागि शिक्षा, लर्निङ टु do, केही हुनको लागि चाहिँ लर्निङ टु बी, र सँगै जिउनको लागि सँगै लर्निङ टु लिभ टुगेदर। यो एउटा संयुक्त राष्ट्रसङ्घको फोर्थ पिलर हो, शिक्षाको मूल आधार यही हुनुपर्छ। कतिपय व्यक्तिहरूमा शिक्षा नोकरी गर्नलाई, जीवनलाई बेटर बनाउन मात्र रहेकोमा शिक्षाको उद्देश्य बृहत रहेको छ भनेर मैले जानकारी गराएको थिएँ। तत्पश्चात मैले यो तस्बिरमा सबै सहभागीहरूलाई यो तस्बिर एउटा देखाएको थिएँ, जसमा यो स्टेम केन्द्रित रहेको छ र यो परम्परादेखि लिएर आधुनिकता समेतलाई समान समेटेको छ भने नानी बाबुदेखि लिएर अभिभावकहरू समेतको यसमा संलग्नता रहेको छ। यसरी उहाँहरूलाई यो पिक्चर देखाइसकेपछि अहिलेको आवश्यकता नै यही हो। हामी सबैको आफ्नो ठाउँमा आफ्नै महत्त्व छ। धार्मिक महत्त्व बेग्लै छ, सांस्कृतिक महत्त्व बेग्लै छ, आधुनिक महत्त्व बेग्लै छ, प्रविधिको पनि आफ्नै महत्त्व छ लगायतका कुराहरूलाई समेटेर हामी अगाडि बढेका थियौँ। त्यसपछि स्टेम शिक्षा के हो त? स्टेम त धेरै सुन्यो त, स्टेम शिक्षा के हो? स्टेम भनेको science, technology, engineering, mathematics, arts हो। यो सबैलाई इन्टिग्रेट रूपमा, यो सबैलाई एकत्रित रूपमा कुनै एउटा प्रोजेक्टको रूपमा पढाउनु नै अहिलेको स्टेम शिक्षा हो।
यसले समाजलाई पनि जोड्छ, परिवारलाई पनि जोड्छ, प्रविधिलाई पनि जोड्छ, इन्जिनियरिङलाई पनि जोड्छ, कलालाई पनि जोड्छ। समग्रमा भन्नुपर्दा यसले पुरा लाइफलाई नै जोड्ने काम गर्छ। यसले एक अर्काको अन्तर सम्बन्धले पनि कायम गर्छ भन्ने यसले जानकारी गराएको थियो। जसले साइन्सको अर्थ खोजी गर्नु, अवलोकन गर्नु, टेक्नोलोजीको अर्थ कुरा र प्रविधिको प्रयोग गरी सरलीकृत र रोचक बनाउनु, इन्जिनियरिङको अर्थ डिजाइन गर्नु, देखाउनु, समस्या समाधान गर्नु र कलाको अर्थ प्रस्तुतिकरण गर्नु, त्यो गीतबाट होस् कि कलात्मक रूपमा होस् कि आकर्षण देखाउनु। म्याथको अर्थ विश्लेषण गर्नु, तर्क गर्नु, तुलना गर्नु रहेको हुन्छ। यो सबैलाई हामीले समग्र रूपमा पढाउन सकिन्छ। अब कुनै पनि कुराको लागि कुनै पनि देशको एउटा नीति हुन्छ। नेपालको संविधानले शिक्षाको बारेमा के भनेको छ त? शिक्षा नागरिकको आधारभूत हक हो र यसमा पहुँच सबैको हुनुपर्छ। आधारभूत र माध्यमिक तहसम्मको शिक्षा निःशुल्क हुनुपर्छ। त्यस्तै मातृभाषाको पनि कुरा यसले गरेको छ। मातृभाषामा शिक्षा पाउने हक सबैको हुन्छ। भाषा तथा संस्कृतिको पनि कुरा गरेको छ, बालबालिकाको हकको कुरा गरेको छ। अनि स्थानीय सरकार सञ्चालन ऐनले पनि शिक्षालाई तिनै तहमा राखेको छ। आधारभूत शिक्षालाई स्थानीय तहलाई जिम्मा लगाएको छ भने शिक्षालाई सङ्घ, प्रदेश र स्थानीय तहको तिनैको अधिकारको रूपमा राखेको छ। शिक्षाको नीतिले पनि के भन्छ? शिक्षाको नीतिले पनि स्टिमलाई पूर्ण रूपमा सबै तहकोमा लागू गर्ने भन्ने शिक्षा नीतिले भन्छ। त्यस्तै मातृभाषाको कुरा गर्दाखेरि मातृभाषाको दृष्टिकोणले पनि शिक्षा महत्त्वपूर्ण रहेको छ। मातृभाषामा दुईटा पक्ष उल्याएको छ भने पहिलो भाषाको संरक्षण र प्रवर्धनको विकास र दोस्रो पठन पाठनको पक्ष। अनि पठन पाठनको लागि दोस्रो पक्ष मातृभाषा नै महत्त्वपूर्ण हुन्छ र मातृभाषामा पढाएकोले राम्रो निष्कर्ष निकालेको भन्ने विभिन्न अनुसन्धानहरूबाट देखाइएको छ। यति कुरा बुझिसकेपछि शिक्षा सबैको एकअर्काको इन्टर रिलेटेड भइसकेपछि सबैको आफ्नो जिम्मेवारी हुन्छ। यसमा प्रधानाध्यापक के जिम्मेवारी हुन्छ? प्रधानाध्यापकको रूपमा रूपान्तरकारी नेतृत्व र क्रियाकलापमा आधारित चरित्र प्रधानाध्यापकको हुनुपर्छ भन्ने कुरा राखेर यहाँ प्रधानाध्यापकको केही शैक्षिक योजना बनाउने, सबै सार्वजनिक गरी कार्यान्वयन गर्ने, शिक्षकको क्षमता विकास गर्ने, स्टिम प्रोजेक्ट क्यालेन्डर तयार गरी गर्ने लगायतको कामहरू मैले यहाँ एक एक गरी यहाँ राखिदिएको छु र उहाँ त्योलाई बुझाउने प्रयास गरेको थिएँ। त्यस्तै शिक्षकहरूको भूमिका के हुन्छ? शिक्षकहरूको भूमिका पनि विद्यार्थीलाई घोकाउने भन्दाखेरि क्रियाकलाप यसमा शिक्षक ओरिएन्टेड भन्दा पनि स्टुडेन्ट ओरिएन्टेड कार्यक्रमहरू हुनु पर्यो। स्टिम प्रोजेक्ट एउटा सञ्चालन गर्नै पर्ने भयो। प्रयोगात्मक र खोजमूलक सिकाइमा बढी जोड दिनुपर्ने। गृह कार्यलाई परिवार र समाजमुखी जोड्नु पर्यो। अभिभावकसँग नियमित संवाद गर्नु पर्यो भने प्रत्येक गतिविधि गरिसकेपछि आफू पनि त्यसलाई रिफ्लेक्सन गर्ने, प्रतिबिम्ब गर्ने र नानी बाबुहरूलाई पनि प्रतिबिम्ब गर्ने काम शिक्षकको रहेछ। त्यस्तै विद्यार्थीको पनि आफ्नै भूमिका छ। त्यो नियमित रूपमा स्कुलमा आउने, तोकिएको गृह कार्यहरू गर्ने, नबुझेको कुराहरू तुरुन्तै शिक्षकलाई बताउने र सोध्ने जस्ता कुराहरू यसमा राखेको छ भने नयाँ नयाँ कुराको पत्ता लगाउने, आफ्नो भाषा संस्कृतिलाई जगेर्ना गर्ने, घरको कामहरूमा सहयोग गर्ने, आफू सरसफाइ राख्ने र विद्यालयको आफ्नो परिसर पनि सरसफाइ राख्ने, झुट फुसको कुराहरूमा विश्वास नगर्ने जस्ता कुराहरू यहाँ जानकारी गराएको थियो नानी बाबुहरूलाई पनि। विद्यालय व्यवस्थापन समितिको अध्यक्षकोलाई पनि एउटा नाराको रूपमा सशक्त विद्यालय समृद्ध समुदाय भनेर राखेर उहाँहरूको पनि काम कर्तव्य अधिकारको बारेमा उहाँहरूले पनि स्टिमको लागि चाहिने स्रोत सामग्री जुटाउने, विद्यालय विकासको लागि योजना बनाउने, शिक्षक अभिभावक बिचको समन्वय गर्ने, स्थानीय निकायसँग उसलाई जोड्ने, विज्ञहरूको सूची तयार गर्ने, बालमैत्री र समावेशी मैत्री वातावरण बनाउने लगायतका कुराहरूलाई यहाँ अङ्गीकार गर्नको लागि उहाँहरूले सम्झाएको थियो। त्यस्तै वडा अध्यक्षको काम पनि लेखाएको थियो, शिक्षालाई पहिलो प्राथमिकता राख्ने र बजेट वृद्धि गर्दै जाने, महिनामा एकपल्ट भए पनि कम्तीमा विद्यालयको निरीक्षण गर्ने, प्रत्येक बालबालिकाको भर्ना आफ्नो वडा अन्तर्गत प्रत्येक बालबालिकाको भर्ना सुनिश्चित गर्ने, आफ्नो रीतिरिवाज र परम्परा र इतिहास र संस्कृतिलाई शिक्षासँग जोड्ने काम गर्ने, नियमित बैठकमा भाग्ने, अनुगमन गर्ने, उचित सरसल्लाह र सुझाव दिने, यो बाहेकको अन्य कामहरू पनि गर्ने। अनि यसको लागि मैले केही त्यहाँ अभिभावक, शिक्षक, विद्यार्थी समेतहरू रहेको हुनाले त्यहाँ मैले सानो एउटा उदाहरणहरू, जस्तो बोतलको गोराइ र लम्बाइमा कुन ठुलो हुन्छ नाप्दाखेरि उहाँहरूले अन्दाजी जवाफ दिनुपर्छ र तथ्यगतको रूपलाई अहिलेको शिक्षा भनेको तथ्य प्राप्त हुने, त्यो अन्दाजी जवाफ दिँदाखेरि जवाफ नमिलेको कारणले गर्दा तथ्यगत रूपमा त्यस्तै नापेर नै तथ्यको रूपमा हेर्नुपर्छ भन्ने जस्तो कुराहरू गरेको थिएँ। त्यस्तै दुईवटा गह्रौँको वस्तु, एउटा कम र एउटा बढीको गह्रौँलाई माथिबाट खसाउँदाखेरि कुन चाँडो झर्छ जस्ता कुराहरू गरेको थियो भने अब भात पकाउँदाखेरि आमाले घरमा भात पकाउँदाखेरि भात पकाउनको लागि सामग्रीहरू कसरी जुटाउँछ र कतिको हिट दिएर त्यो भात पाक्छ, यसबाट कसरी बाष्पीकरण हुन्छ र त्यो कसरी पाक्छ, त्यो चुलो निर्माण गर्दाखेरि के कति प्रक्रिया तयार हुन्छ भन्ने जस्तो कुराहरूलाई पनि हामी शिक्षासँग जोड्न सक्छौँ र यसबाट नानी बाबुहरूले घर परिवारसँग जोड्न मद्दत गर्छ भन्ने कुरा गरेको थियो भने चुराको बारेमा पनि हामीले चुरा कसरी निर्माण छ, ढिकीको बारेमा कुरा गरेको थिएँ। तिनजना मिलेर चुरा बनाउनुहुन्छ, तर सबै इन्टर रिलेटेड हुन्छ, एउटाले छोड्यो भने अर्कोलाई असर गर्न सक्छ र धेरै धान धेरै पाक्यो भने चुरा बिग्रिन सक्छ, त्यस्तै कम भयो भने बिग्रिन सक्छ। त यो सबै एउटा म्यानेजमेन्टदेखि लिएर सामाजिक वातावरणदेखि लिएर विज्ञानदेखि लिएर प्रविधिदेखि लिएर त्यहाँ सबै कुराहरू, म्याथमेटिक्सको कुराहरू सबैलाई त्यससँग जोडेर पनि पढाउन सकिन्छ भन्ने उहाँहरूलाई र अभिभावकहरूलाई मैले बुझाउने प्रयास गरेको थिएँ। त्यस्तै अब सबैको जिम्मेवारी के हो त? अभिभावकको जिम्मेवारी के हो, या शिक्षकको जिम्मेवारी के हो, या वडाध्यक्षको जिम्मेवारी के हो, विद्यार्थीको भूमिका के हो, समाजसेवीको भूमिका के हो लगायतको एउटा पोस्टर निर्माण गरेको थिएँ र यो पोस्टर सबैले देख्ने गरी ठाउँमा राख्ने र आफ्नो जिम्मेवारीहरूले कसरी बोध गर्छ भनेर मैले लिखित रूपमा बनाएको थिएँ र उनीहरूलाई म मौखिक रूपमा प्रतिबद्धता व्यक्त गर्न लगाएको थिएँ। यसै क्रममा यहाँ अभिभावकको तर्फबाट, विद्यार्थीको तर्फबाट पनि आफ्नो विचारहरू राखेको थियो। अभिभावकहरूले शिक्षकले मोबाइल खेलाएर मात्रै बस्छन्, विद्यार्थीहरूलाई होमवर्क दिँदैन, उनीहरूलाई राम्रोसँग ज्ञान दिँदैन भन्ने, विद्यार्थीले पनि सरहरूले केही विषयमा मात्र होमवर्क दिने गरेको जस्ता कुराहरू उल्लेख गरेको थियो। त्यस्तै विद्यालय व्यवस्था समितिका अध्यक्ष र शिक्षा शाखाका प्रमुखज्यूले पनि आफ्नो कुराहरू राख्नु भएको थियो। विद्यालयको तर्फबाट प्रधानाध्यापक र शिक्षिकाहरूले पनि आफ्नो विचारहरू राख्नु भएको थियो। यसको अलावा अन्य सबैजनाले पनि एक अर्कालाई आफू म के गर्छु र के गरेको छु भन्दा पनि अरू के हुनुपर्छ के हुँदैन भनेर जस्ताहरू कुराहरू हुन्छ। यो समग्र कुराहरूलाई समेटेर मैले उहाँहरूसँग सहकार्य र समन्वयको लागि अनुरोध गर्दाखेरि सबैले आफ्नो कमी कमजोरीहरू महसुस गर्नुभएको थियो। प्रधानाध्यापकले पनि शिक्षकले पनि हामीले गर्न नसकेको काम कसैलाई आएर हामी औल्याउँछ, हामीले गर्न तयार छौँ, योभन्दा अगाडि भएको कमी कमजोरी हामी सुधार्छौँ भन्ने यस्तो कुरा गर्नुभएको थियो भने अभिभावकहरूले पनि हाम्रो विद्यार्थीहरूले स्कुलमा गरेको क्रियाकलाप हामी सोध्छौँ र भएन भने हामी आएर शिक्षकसँग सल्लाह गर्छौँ र हामी एक अर्कासँग मिलेर यो विद्यालय र नानी बाबुको भविष्यको लागि के गर्न सकिन्छ हामी मिलेर गर्छौँ भन्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। अन्तमा सबैले हमर स्कुल हमर भविष्य सबको मिलके करबै सुरक्षित भन्ने नारा र प्रतिबद्धता साथ यो कार्यक्रम समाप्त भएको थियो र यो कार्यक्रमले निश्चय पनि त्यहाँ एउटा ऊर्जा प्रदान गरेको थियो भन्ने मैले महसुस गरेको थियो र त्यहाँ बनाएको म्यानुअलबाट त्यहाँको शिक्षकहरूलाई र त्यहाँको स्थानीय सबैलाई केही न केही शिक्षा प्राप्त भएको र यसले उनीहरूलाई जोड्ने काम गरेको भन्ने म यसमा पूर्ण विश्वास लिँदै त्यो कार्यक्रमको अन्त भएको थियो।